सेप्टेम्बर 8 तारिक यानि कि हिजोको दिन, सायद आजको साँझ हिजोको राति कोही पनि सुत्नु भएन होला राम्रो नै। तर म बिहान जब उठेँ नि, जब खबर पाएँ केपी ओलीले राजीनामा दिए भनेर, ती 19 जना अबोध युवाहरूको आत्माले शान्ति पायो भने महसुस मलाई भयो र म पनि खुसी नै भएँ। सायद यस्तो दिन कसैलाई पनि नआओस् जसले कसैको मृत्यु कसैको बर्बादीमा खुसी हुनु पर्यो, तर हामी नेपालीहरू यी नेताहरूको बर्बादीमा खुसी नै हुन्छौँ कि कसो? र यो नयाँ सुरुवात हो, सुरुवात भएको छ। तर पनि जब यो कार्यक्रमको इनिसिएट भयो त्यति बेला हामी सबै स्तब्ध थियौँ, एकदमै निराश थियौँ, मनदेखि पीडा भएको थियो र यो कार्यक्रम हामीले इनिसिएट गऱ्यौँ। मलाई आलोकको कल आयो, विशाल भोलि हामी केही गरौँ न, ल ठिक छ हामी भोलि 6:30 बजे गरौँ भन्ने सल्लाह भयो। र यहाँ ह्यारिसबर्गमा थुप्रै युवाहरूले यही सोचिरहनु भएको थियो र त्यसको नतिजा आज हामी यहाँ छौँ। र एकचोटि तपाईँहरू सबैजनालाई स्वागत छ र एकचोटि जोरदार ताली पनि छ। यो ताली चाहिँ नेपालको लागि है। र हामी यहाँ आज सोचेको भन्दा धेरै राम्रो भिड उपस्थित भएका छौँ। यो साँच्चै नै यो हामी सबैको नेपालप्रतिको माया हो, यसको लागि पनि जोरदार ताली।
Let's go, Gen Z! We are all here today because our hearts have been broken. Nepal is crying. September 8th is a black day for everyone, not just for Nepal, but for the people that are out here in the US, Australia, everywhere who are seeing this devastating event happen. And I appreciate every single one of you guys for coming here to go ahead and remember the lives that were lost. Though they did not, this is an unexpected event. We did not expect that lives were going to be lost. It was a peaceful protest for the lives, and they were lost. And we are all here to remember that and to hopefully pray and hope that Nepal gets a better next day. And so with all of us being here, I appreciate every single one of you guys. Let's go on and introduce the ones that are actually here who want to speak and talk about being people have left Nepal to go ahead and be here. Even if they didn't have to leave Nepal, they had to because there were no opportunities given. It was a must.
आजको दिन, हिजोको दिन र आजको दिन हाम्रो लागि सधैँभरि बिर्सन नसक्ने दिन रहेको छ, सेप्टेम्बर 8 र सेप्टेम्बर 9। यो दुःखको घडीमा हामी यहाँ हाँस्न जम्मा भएका होइनौँ, मनको भावना व्यक्त गर्न र जो मृत आत्मा हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामी यहाँ आज भेला भएका छौँ। म काठमाडौँबाट आएको हुँ र मेरो जन्मघर नेपाल हो। हामी जहाँसुकै भए पनि, जसोसुकै अवस्थामा भए पनि हामी नेपाली हौँ। आज जेनजीले हाम्रो देशमा परिवर्तन ल्याएको छ। हामी जस्तो युवालाई मनदेखि जागृत गराएको छ कि युवा भनेको के हो भनेर। जो युवाले आफ्नो देशको रक्षा गर्नका लागि आफ्नो ज्यानको बाजी लगाएर आफ्नो नेपाल आमाको शिरलाई उच्च बनाएको छ, तर त्यसको बिचमा आज केही धनजन्य क्षति हुन गएको छ जो त्यो नेपालीहरूको हो। नेपालीले दुःख गरेर कमाएर ठडाएको सम्पत्ति हो, त्यसलाई पनि हामी जोगाउन जरुरी छ। हिजोको बदला आज पुरा भएको छ, तर अझै पनि बाँकी छ कि हाम्रो देशमा कसले कसले चाहिँ हात लिन्छ अब भनेर, किनकि त्यो ठाउँमा फेरि पनि त्यो जस्तो नेता आउनु भएन, हो कि होइन? हामी त्यो चाहन्छौँ। हामी यहाँ रहेका जहाँ उहाँहरूले आफ्नो जीवन गुमाउनु भएको छ, उहाँहरूले फेरि पनि त्यस्तै नेता आओस् भनेर त्यो देशमा ज्यान गुमाउनु भएको होइन। हामी त्यो चाहँदैनौँ। यहाँबाट पनि हामी फेरि पनि भन्न चाहन्छौँ, हामी असल नेता र देशमा भएका जति पनि नागरिक हुनुहुन्छ उहाँहरूको विश्वासलाई नतोड्ने नेता हामीलाई चाहिएको छ। र आज हामी यहाँ बेसी बोल्नुभन्दा पनि हामी यहाँ मृत आत्माको शान्तिको लागि र आफ्नो नेपाल आमाको आँसु पुछ्नका लागि हामी जम्मा भएका छौँ। यहाँ जति पनि जम्मा हुनुभएको छ, आफ्नो मन तन धन दिएर यहाँ आउनुभएको छ, नेपाली ठानेर यहाँ आउनुभएको छ, उहाँहरूलाई मेरो हृदयदेखि नै सलाम छ। हामी नेपाली हौँ, जहाँ रहे पनि हाम्रो मन सधैँ नेपाली हुनेछ। हामी नेपाली हुनुमा सधैँ गर्व गर्छौँ। हिजो दिनले हामी नेपाली हौँ भनेर शिर निहुराएर हिँड्नुभन्दा पनि हामी अब एकदमै नयाँ सन्तान भएर जन्मिएका छौँ भनेर शिर उच्च उच्च बनाएर बाँच्नुको लागि हामी अगाडि बढ्नुपर्छ। जय नेपाल, जय नेपाल, जय नेपाल। Thank you.
अनि सुरुमा चाहिँ म सबैजनालाई जो जसले यो अर्गनाइज गर्नुभयो तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु। हाम्रो दाईहरू आउनुभएको छ, सबैजना बिजनेस ओनरदेखि लिएर ह्यारिसबर्गमा हामी चाहिँ सपोर्ट देखाउनको लागि सबैजना यहाँ छौँ। जेनजी अब जेनेरेसन होइन, जेनजी पुस्ताले चाहिँ गरेको प्रोटेस्टमा अब हाम्रो सबैजना यहाँ बस्नुभएको छ। हाम्रै भाइहरू जस्तो मान्छेले गोली खाएर बलिदान दिनुभएको छ देशको लागि होइन। अब त्यो चाहिँ हामीहरू सबैले बिर्सिन हुँदैन। सबैजनाले माया देखाउनु भएको छ। म पनि अब रातभरि सुत्न सकेको थिएन होइन, केटाहरूसँग भिडियो कलमा थिएँ, अब के के गरिरहेछ, के भइरहेछ यताउता सब देखेँ। युनाइटेड स्टेट्समा हुनुभएको, अरू स्टेटमा हुनुभएको, हाम्रो टेक्ससदेखि लिएर भर्जिनिया, बाल्टिमोर, अब होइन न्युयोर्कतिर जताततै मैले देखिरहेको छु है, नेपालीहरूको ग्यादरिङ भइरहेको छ, नेपालीहरू एकजुट भइरहेको छ। सबैजनाले सबै कुरा बिर्सेर टाइम लिएर आउनुभएको छ। सबजनालाई thank you so much. अब सबैजनालाई थाहै छ के भइसक्यो भनेर होइन। अब धेरै क्षति पनि भइसक्यो देशको, अब कति अब प्राइभेट अफिस, गभर्मेन्ट अफिस यताउता के के हुनु थियो भइसक्यो, त्यो हुनै पर्ने थियो होइन। अब दुःख पनि छ, तर दुःखको अगाडि चाहिँ के छ त भन्दा आउटकम अब I think सुख छ है, नेपालमा सुख हुन्छ होला। अब तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने जति पनि हाम्रो प्रोटेस्टदेखि लिएर नेपालमा के के भइरहेछ यताउता दायाँ बायाँ सबैजनाले चाहिँ सेयर गर्नु होइन। The best we can do support चाहिँ के गरेर सकिन्छ त भन्दाखेरि सोसियल मिडियाको एक्सेस छ तपाईँहरूसँग, हामीभन्दा पनि हाम्रो यङ जेनेरेसनहरू अझै फरवर्ड हुनुहुन्छ। I hope you guys share everything. अनि तपाईँहरूलाई लागेको के छ, मनमा के छ, भिडियो बनाउनुहोस्, सबैजनाले अपलोड गर्नुहोस्, नेपालतिर पठाउनुहोस्, मलाई पठाउनुहोस्, दाईहरूलाई पठाउनुहोस्, ट्याग गर्नुहोस्। ह्यारिसबर्गबाट पनि सपोर्ट छ भनेर म पनि पठाउँछु नेपालतिर होइन। हाम्रो आज यहाँ जो जो आउनुभएको छ सबैजनालाई म एक्चुली फेरि thank you so much भन्न चाहन्छु है। मैले ढाका टोपी देखिरहेको छु, हाम्रो नेपालको झन्डा देखिरहेको छु, सबैजनाको मुखमा एउटा दुःख तथा सुख पनि देखिरहेको छु सबजनालाई। अब जतिले बुझ्नुभयो बुझ्नुभयो, नबुझ्नेले चाहिँ बुझाइदिनु पर्यो है। अब यो चाहिँ अब इजी टेक गर्ने कुरा हुँदैन, हामी आज किन यहाँ छौँ भन्ने सबले बुझिदिनु। अब यति नै भन्छु म आजको लागि।
चाहन्छौँ। हिजो मात्र हाम्रो जेनजी एउटा युवाहरूको ग्रुपले चाहिँ यो इभेन्ट गर्ने भनेर रिच आउट गर्नुभयो। स्वाटरा टाउनसिपसँग पर्मिट लिने कुराहरू भयो। Swatara Township, I am very grateful to the police department. उहाँहरू आउनु भएको छ पछाडि, यो सेक्युरिटी हामीले आवश्यक पर्छ होला भनेर उहाँहरू आइदिनु भएको छ। I want to extend my deepest gratitude to the police department. सबैभन्दा पहिला चाहिँ नेपालमा जति पनि 22 जनाको ज्यान गएको छ उहाँहरूप्रति हार्दिक समवेदना अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण नेपाली भाषीहरू, नेपाली भुटानीहरू, सेन्ट्रल पेन्सिल्भेनियामा रहने हामी सबैको तर्फबाट हामी हार्दिक समवेदना अर्पण गर्न चाहन्छौँ। हामी नेपाली भाषीहरू जति पनि छौँ यहाँनिर नेपालमा अहिले त्यो जुन इन्सिडेन्ट भइरहेको छ त्यो इन्सिडेन्टले हामी कसैलाई पनि सुताएको छैन। भोलि के हुन्छ, के भइरहेछ, के हुने हो, कस्तो हुने हो भविष्य, हामी सबै चिन्तित छौँ। किनभने यहाँ आकाशमा बादल लागेर गडाङ गुडुङ गर्दाखेरि पनि हामी नेपाल सम्झिन्छौँ। यहाँ ठुलो दर्के पानी पर्यो भने पनि हामी नेपाल नै सम्झिन्छौँ, किनभने हाम्रो मन नेपाली हो। हामी नेपाली कल्चरसँग मिलेका छौँ, हाम्रो भाषा नेपाली हो, हाम्रो संस्कृति नेपाली हो। आखिर हामी सबै त नेपाली नै रहेछौँ नि त। दोस्रो कुरो चाहिँ मैले कोभिडको टाइममा होस् वा चाहिँ अर्थक्वेकको टाइममा होस्, हामी जहिले पनि नेपालको पक्षमा थियौँ, नेपालमै उभिएका थियौँ। हामी नेपाललाई सहयोग गर्नका लागि कोभिडको टाइममा नेपाल सटडाउन हुँदा पनि त्यहाँ हामीले सपोर्ट गरेका थियौँ। आज नेपालमा जुन स्थिति भइरहेको छ त्यसको सपोर्टमा र त्यो प्रतिको एउटा हाम्रो सोलिडारिटी जनाउनका निम्ति पनि हामी सबैजना यहाँ उपस्थित भएका छौँ। यसको लागि यहाँहरू सबैजनालाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्गनाइजर साथीहरू हुनुहुन्छ, जेनजी ग्रुप, यो कुनै पनि कम्युनिटी एउटा अर्गनाइजेसनले गरेको होइन, यो सम्पूर्ण तपाईँहरू जति हुनुहुन्छ यो सबै तपाईँहरूले अर्गनाइज गरेको हो। यसको क्रेडिट यो कम्युनिटी अर्गनाइजेसन यसले भनेर लिनु छैन, यहाँ यो हामी सबैको इभेन्ट हो। त्यसैले गर्दाखेरि यस्ता खालका इभेन्ट्सहरू हुनु जरुरी छ। म यो इभेन्ट हुँदै गर्दाखेरि यो इभेन्ट हुनु हुँदैन भनेर आज मलाई दुई तिनवटा कल आयो। उहाँहरूलाई पनि म यहाँबाट एउटा के भन्न चाहन्छु भने यो इभेन्ट हामीले नेपालमा रहेका, नेपालमा जुन आन्दोलन भइरहेको छ, नेपालमा जुन नानीहरू आज चाहिँ मारिएका छन्, उहाँहरूको आत्माको शान्तिको लागि गरिएको होइन, यो कुनै पनि पोलिटिकल स्टन्टको लागि गरिएको होइन भन्ने कुरो उहाँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै again I want to extend my deepest gratitude to this organizers for your time and thank you everyone for joining here tonight. Thanks.
प्रथम सबैजनालाई नमस्ते। यहाँहरू सबैजना उपस्थित भएकोमा म धेरै धेरै धन्यवाद चाहन्छु। म राजेन्द्र खड्का। मेरा मनमा केही कुराहरू लागेको यस पत्रमा मैले लेखेर आएको छु। प्रिय नेपाली युवा तथा सबै नेपाली जनहरू, नेपालमा हालेका प्रदर्शनहरूमा ज्यान गुमाएका हाम्रा युवा पुस्ताका लागि गहिरो शोक व्यक्त गर्दछु। यो देश दुःखको घडीमा म मृतकहरूको परिवार र आफन्तजनप्रतिको हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो देशका युवाहरूको उज्जवल भविष्यका लागि गरिएको आन्दोलनमा भएको यो क्षति अपूरणीय छ। उहाँहरूको आफ्नो हक र अधिकारका लागि, सुशासन र देशको भविष्यका लागि आवाज उठाउँदा आफ्नो ज्यान गुमाउनु भयो। उहाँहरूको यो त्याग हामी सबैका लागि सधैँ सम्झना रहनेछ। उहाँहरूको सपना, साहस र बलिदानले आफ्नो समाजमा परिवर्तन ल्याउने ठुलो प्रेरणा दिनेछ। आज हामी कति पढाइका लागि त कति परिवारका लागि आफ्नो देशबाट टाढा छौँ र आफ्नो देश रोएको देखेर सधैँ दुखित छौँ। हामीले गुमाएका यी युवाहरूलाई श्रद्धाञ्जली दिँदै हामी सबै उहाँहरूको सपनालाई साकार पार्ने सङ्कल्प गर्नेछौँ। म यस दुःखद घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र हरेक परिवारको मनका शान्ति होस् भनेर प्रार्थना गर्दछु।
I'm Prerna Gurung. So, although it's really difficult for us to get as much information as we'd like, I want to share some information that I am aware of and I would like to share with all of you guys, and I feel like you guys should know as well. Many of you guys probably already know, some of you may not, but here it is. So starting off, going way back, Nepal used to be a monarchy, Raja Rani हुनुहुन्थ्यो। And just recently, 2008, भर्खर नै 2008 मा, after almost a decade-long protest, Nepal was able to banish monarchy and start the democratic and republican system. 2008. Fast forward to 2024, the two systems decided to collide and join into one big powerhouse. Basically, rewinding, going back into a new system.
Namaste, everyone. मैले सानो आफ्नो चिट लिएर आएको छु, so please don't mind. Thank you all for being here tonight. No matter where we came from, no matter what language we speak, what culture we celebrate, we are all in this together. My name is Sneha Bun, and I was born in Nepal. I stand here with you, not just an individual, but as a part of a generation that deeply care about justice, dignity, and peace. We gather not just to light candles, but to honor the light that was taken from us far too soon. The brave young souls in Nepal who stood up against corruption and paid with their lives. They were students, dreamers, children in school uniforms, not rebels, not criminals, just young people who believed in a better Nepal. They marched peacefully, holding signs instead of weapons, raising their voices instead of violence, but they were met with bullets. Over 19 young lives have been lost, hundreds injured, and for what? For daring to speak the truth, For exposing the greed, the lies, and the luxury our so-called leaders live in, while ordinary Nepalese struggle to eat, to work, to live. We are here to remember the young martyrs of our generation, the brave men and women who stood up for a better Nepal. They were our brothers, our sisters, our fellow Gen Z, and they made the ultimate sacrifice for a nation they believed in. And I would like to thank you all, thank you, the organizers of the ceremony, and every single person who had shown their support today. Your presence means everything to us. Today, I'm prouder than ever to be a Nepali. Thank you.
पनि स्वतःस्फूर्त रूपमा आउनुभएको छ, उहाँलाई पनि। आज आन्दोलनको एउटा भिडियो हेर्दै थिएँ क्या म, अनि भाइ बहिनीहरूले चाहिँ अब संसद भवनै भत्काउनु भएछ क्या, अनि त्यसको माथि चढेर गीत गाइरहनु भएको थियो क्या। कसले हेर्नुभयो त्यो भिडियो? के गीत थियो थाहा छ? भनेको जस्तै यो कार्यक्रम कुनै संस्था, कुनै एसोसिएसनले गरेको होइन। जय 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 नेपाल। ओम शान्ति। जय नेपाल, जय नेपाल, जय नेपाल। यो बालेको क्यान्डल छ नि, यो छुट्टै बालेको क्यान्डल यता सबभन्दा अगाडि सबैजना एकचोटि उभिदिनु होला आफ्नो ठाउँमा, आफ्नो रहेको ठाउँमै सबैजना उभिदिनु होला। र हामी स्टेप पछाडि सारेर होला, सबैजना केही पाइला पछाडि सरिदिनु होला। उताको आन्दोलनमा चाहिँ राति अनलाइन बसेर साथीहरूसँग कुरा गर्दै I have somebody who has been